ए कत्रो मान्छेले हान्ला के के हेर्नु यहाँ। ओ ओहो ओ, यहाँ नि फुली लगाइदिइसक्यो। केही सेकेन्डले बाँचेँ म आज, किन भन्दा अगाडि ट्राफिक सरहरूले चाहिँ होइन बाइकहरूलाई फुली लगाइदिँदो रहेछ क्या यहाँ रोक्नेहरूलाई चाहिँ। हुनु पनि हो नि त, यो येल्लो स्ट्रेट लाइन भनेको हामीले रोक्न मिल्दैन। यस्तोमा हामीले यो येल्लो स्ट्रेट लाइनले के बुझ्नुपर्छ भने गइराख्ने गाडीहरू रोक्न नमिल्ने, भेहिकल्सहरू रोक्न नमिल्ने भनेर जनाउँछ यो येल्लो सिधा लाइनले। टुक्रा टुक्रा परेको लाइनले चाहिँ एकछिन रोक्न मिल्छ है भनेर। ओ त्यो त नराख्ने हुन। ओहो ओ, यहाँ नि फुली लगाइदिइसक्यो। खासमा त्यस्तो हो कि कुरा। म एकछिन त्यहाँ बाइक राखेर भित्र गएको थिएँ, एकछिन अलिकता म त निस्किन ढिला भएको भए मेरो पाङ्रामा नि फुली लगाइदिनु हुन्थ्यो सरहरूले। अनि त्यो फुली अब झुन्डाएर हिँड्न नमिल्ने खालको फुली, ठुल्ठुलो, गाह्रो पर्ने कि। अनि लभली बनाएको छ क्या, लभली। ओए हात छोडेको ट्राफिक सर अगाडि हिँडिरहेको रहेछ नि, फेरि रोकेर चिट काटिदियो भने त काटिदिइहाल्यो नि। के हो स्टन्ट देखाउने ठाउँ हो यो, हात छोडेर चलाउने ठाउँ हो भनेर भन्यो भने होइन। यो बाटोबाट धुलो उड्दा ओए कस्तो दामी प्लेन उडेर गयो यार, आइज गयो बाई बाई नेपाल भनेर मान्छेहरू। मेरो चाहिँ यता तानी अझै समस्या, ऊ हेर्दै ह्यान्डल कामेको। Why is that bro? ओ पछाडि एम्बुलेन्स आउँदै रहेछ गाइज, एम्बुलेन्सलाई त छोडिदिनु पर्ने हुन्छ यसरी लुकिङ ग्लास हेरेर। मान्छेहरू लुकिङ ग्लास हेर्दै हेर्दैनन् के बाइक चलाउँदाखेरि, किन होला? ए यहाँ आइसकेको छ त, नदेखा मैले। ओ भिन्टेज, ओ त्यो के ए यसमा आएको। बहिनीको कपाल त उडेर।
ओ
लागम लागम।
के हो, हेलमेट त दामी छ त। भाउजू।
ओए आइज बाइक त लभली। ओए विली हान्दिउँ न मुला।
खै त फुल पावर मुजी। चल्छ नि, त्यति चारवटा मात्रै चलाउनु मिल्ने खालको होला। त्यसको बनाउनु पर्ने हो क्या, अलिकति कुद्यो भने त दामी सुहाउँछ नि यो बाइक है। राम्रो छ बाइक त हेर्दाखेरि पनि, सामान चाहिँ पाउने कि नपाउने हो।
गाह्रै पर्ला हौ सामान पाउनु त यसको त।
खै यिनीहरूलाई चाहिँ स्प्लेन्डरको मिल्छ अरे भने अरे,
ए
अब स्प्लेन्डरको मिल्यो भने त दामी हुन्छ।
हेर दुईजना सुते। ओए सस्पेन्सन त दामी हुँदो रहेछ त यार,
सस्पेन्सन दामी छ नि यिनीहरूको, क्या लिचिक लिचिक गर्छ त।
लचक लचक हुँदो रहेछ त यार।
अँ ए मर्ने गरी बढाएर त्यसले। अगाडि जाने बाटो थाहा हुन्छ, फेरि हामी अगाडि अगाडि पुग्यो ल।
थाहा छ मलाई चाहिँ।
ए
यो बाइकलाई त फ्रेममै राख्नु पर्यो नि।
अँ ए अहिले चाँडो हुन्छ बरु, बरु अलिक कुद्छ होला यार बाइक त्यसरी।
कहाँबाट भेटाएछ यसले यो बाइक? अब अफरोड किङ आयो होइन? तानेन भाइ तानेन। ओ ढकल ढकल ढकल।
नम्बर प्लेटै भाँचिन्छ ढकाले अरे ल।
ओ
यार कस्तो मोटो छ मान्छे। मासला
अब स्टार्टै भएछ फेरि त्यहाँ गएर चाहिँ। यतिको त हुनु पऱ्यो नि।
तान्यो तान्यो इन्जिनै जान लाग्छ गनाख।
सो यता चाहिँ हामी सुकुटी चिउरा खान आउने ठाउँ फेमस, मिठो पाइन्छ क्या यता।
यिनीहरू धेरै कपाल देखिरहेको त।
अलरेडी मान्छे रहेछ, प्याक्स प्याक्स रहेछ त, प्याक्स। साथी
त्यहाँ डलर धर्छ।
बाइक त वान पिस छ त यार। ठिक छ यार, के छ
अलि जाँदाखेरि त भेट्दैन कसैले पनि।
हो, ओह्रालो पुरै फुल। के छ मित्र, यहाँ त प्याक छ त यार। मेरो कुदा छ त यार, यसले त आमा बाङ मुङ्गा त। ओ यो कत्रो ढुङ्गा हो मामफुली। त्यो हिँड्छ अब त्यो, चुपचापै हिँड्छ अब त्यो। बस आऊ। होस् फेरि रे, फेरि बस म रे। ओ यो गिटार समाउ त पछाडि ल।
समात त्यो मुख त जान नि दिएको छैन त्यो।
जाँदैन त्यो, त्यहाँ उता कुरिहाल्छ नि, त्यस्तो त छैन। ल लिग त रूपक। कत्रो किरा हो। ल दिउँसोबाट भ्लग गरेको। आम्मा केटाहरू रन्केको बाफ्रे बा, बल्ल फर्किँदैछौँ हामी चाहिँ। आम्मा खतरा देखाएको छ त यार।
दामी आयो के हो?
ए दामी आयो। बटारतिर म त होस् केटाहरू जङ्गा।
खतरा कुदिरहेको भन्दै मुजी। ओए क्या माल बनाएको यो मादर खाने आउँछ। ओए ओए ओए
ओए ओए ओए ओभरटेक हान्थ्यो यार मलाई त यार, टेन्सन भयो त यार। बिस्तारै हो भने उनीहरूलाई। ओ रान्डीको छोरा कति सानो रहेछ क्या त्यहाँ बाटो।
सिरिङ्ग भयो।
होइन क्या सानो रहेछ क्या बाटो त्यहाँ।
त्यो माथि गिटी गिर्खा सिर्खा
अँ भने खतरा कन्ट्रोल गरेँ है मैले।
अँ दामी कन्ट्रोल गरेर नालीमा गयो हात।
रूपकले हँसाउँछ यार।
नालीतिर गइसक्यो मुजी बाटो छैन यता।
अयो।
रेड लाग्यो यार धन्न यार आरटिआरको। बिस्तारै जाऊ है, बिस्तारै, हामीलाई बाँच्नु हो।
अयो, होइन, त्यहाँ त ओभरै रिस्की नै रहेछ यार।
हो भने।
त्यस्तो थिएन नि त्यहाँ बाटो, त्यही भएर कुदाएको मैले।
गिर्खा पनि भयो, झ्याप्पै करने खाने ठाउँ पनि भएन।
ए, यस्तो यस्तो बनाएर आयो अनि।
त्यस्तो छ के छ नि, गाह्रो हो यार त्यो त। केटाहरू यस्तै मुजी बालुवामा गएको
सिधै बालामा हो।
ओ यतै त्यहाँ उता त्यो ऊ बाइपासको चोकबाट कुदी बढी छ नि त्यहाँ बाटो बनाइरहेको थियो। सुइँ आएको सिधै मुजी माटोको ढिस्कामा केटा हेर्दाखेरि त मुजी माटोले पुर्याएर रहेछ। पसल आएर फेरि कोठा आएर माटो जम्मै निकालेको केटा। एउटाको त ट्र्याकको तानी खुट्टाभरि रातो माटो, एउटाको मुजी हेलमेटभरि माटो, मुजी मुखभरि माटो।
मलाई निसाले भिडियो देखाइरहेको थियो, त्यही भिडियो हो।
ओ
अयो थेट्टा, कति हाँस्ने यार।